जय मसीह सबैलाई। र आज म तपाईहरुको बीचमा सुसमाचार के हो, सुसमाचारको वास्तविकता के हो, अनि सुसमाचार हामीले कसरी प्रचार गर्ने, अनि सुसमाचार हामीले बाइबलबाट कसरी बुझ्ने, सुसमाचारको गहिरो रहस्य के हो आज हामी बुझ्नेछौँ। पहिलो कोरिन्थी 15 अध्यायको 1 देखि हामी हेर्दै जानेछौँ। यहाँ यसरी लेखेको छ 1 पदमा, भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रहन्छौ। अब जुन पावलले यो किताब लेख्दै थिए, पावलले लेख्दै गरेको समयमा धेरै मान्छेले साँचो सुसमाचारलाई, सुसमाचारको वास्तविकलाई बिर्सेर, सुसमाचार के हो त्यो बिर्सेर अन्त्य अथवा भिन्नै कुरातिर लागेका थिए। कतिजनाले सुसमाचारको अर्थलाई बुझ्न छाडेका थिए। तर पावलले भन्छन् पहिलो कोरिन्थी 15:1 कि म फेरि पनि तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार मैले तिमीहरूलाई बताएँ, जो मैले तिमीहरूलाई सिकाएँ, त्यो तिमीहरूले गरे अनुसार छैन है, तिमीहरूले अहिले व्यवहारमा देखाए अनुसार छैन, तिमीहरूले अहिले अरूलाई भने जस्तो छैन त्यो सुसमाचार। त्यो सुसमाचार एकदमै विपरीत छ। तर जुन सुसमाचार मैले तिमीहरूलाई बताएँ, मैले तिमीहरूलाई सुनाएँ, त्यो म फेरि पनि तिमीहरूलाई याद दिलाउन चाहन्छु। सुन्नुहोस्, 2मा यसरी लेखेको छ, यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ। जुन सुसमाचार चाहिँ पावलले आफ्नो समयका विश्वासीहरूलाई बताएका थिए, सुनाएका थिए, त्यो के थियो यहाँ लेखेको छ 2 पदमा, यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ। जुन सुसमाचार पावलले सुनाएका थिए उनीहरूलाई, जुन सुसमाचार पावल उनीहरू कहाँ लगेर गएको थिए, त्यही सुसमाचारद्वारा उनीहरूको उद्धार भएको थियो। यहाँ पावलले आफै भन्दैछन् अनि अगाडि लेख्दैछन्, यदि त्यसमा तिमीहरू अटल रह्यो भने नत्र त तिमीहरूले व्यर्थैमै विश्वास गर्यो। जुन सुसमाचार पावलले सुनाएका थिए उनीहरूलाई, जुन वास्तविक सुसमाचार पावलले उनीहरूलाई बताएका थिए, यदि त्यो बेलाका विश्वासीहरूले त्यही सुसमाचारमा अटल रहे भने, त्यही सुसमाचारमा यदि बलियो भएर रहे भने तिनीहरूको उद्धार हुनेछ, नत्र त तिनीहरूको विश्वास व्यर्थैमै थियो। अब हामी अगाडि पढ्दै गयौँ भने वास्तविक सुसमाचार के हो आज हामी त्यो बुझ्न धेरै जरुरी छ। पहिलो कोरिन्थी 15:4-3 हेऱ्यौँ भने, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो। सुन्नुहोस् त, साँचो सुसमाचार, वास्तविक सुसमाचार, बाइबलीय सुसमाचार भनेको ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो। यही नै सुसमाचारको केन्द्रबिन्दु हो। आज हामीले के गर्छौँ सुसमाचारलाई कसरी बनाएका छौँ भन्दाखेरि हामीले आफ्नो जीवनमा के परिवर्तन पायौँ, अथवा हामी ख्रीष्टमा आएर हामीले के परिवर्तन हाम्रो भयो, अथवा हाम्रो लत थियो नराम्रो त्यो छुट्यो, अथवा हाम्रो रोग थियो हाम्रो रोग निको भयो, हामीले त्यसलाई सुसमाचार बनाएका छौँ। हामी तल्लो स्तरमा थियौँ, अब हामी माथिल्लो स्तरमा आइपुग्यौँ, त्यसलाई हामीले आफ्नो सुसमाचार बनाएका छौँ। तर वास्तविक सुसमाचार त्यो होइन। तपाईँ निको हुनुभयो, प्रभुलाई धन्यवाद, तपाईँ निको हुनुभयो, प्रभुलाई धन्यवाद, तर त्यो तपाईँको वास्तविक सुसमाचार होइन। तपाईँ नराम्रो लतबाट बाहिर निस्किनुभयो, प्रभुलाई धन्यवाद, तर त्यो तपाईँको वास्तविक सुसमाचार होइन। तपाईँको जीवनमा तपाईँ तल्लो स्तरदेखि माथिल्लो स्तरमा जानुभयो, त्यो तपाईँको सुसमाचार होइन। तपाईँको जीवन खराब परिस्थितिमा थियो, तर अब विश्वास गरिसकेपछि, प्रभुमा आइसकेपछि तपाईँको जीवन माथिल्लो स्तरमा गएको छ, माथिल्लो तहमा गएको छ, राम्रो हुँदै गएको छ। तर वास्तविक सुसमाचार त्यो पनि होइन। यहाँ बाइबलले भन्छ कि जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरेँ, म त्यो याद दिलाउन चाहन्छु, त्यो सुसमाचार जुन मैले तिमीहरूलाई प्रचार गरेँ त्यसद्वारा तिमीहरूको उद्धार भएको छ। सुन्नुहोस्, तपाईँको नराम्रो बानीबाट तपाईँले छुटकारा पाउनुभयो, त्यसद्वारा तपाईँको उद्धार भएको होइन। तपाईँको अवस्था खराब थियो त अहिले तपाईँ राम्रो हुनुभएको छ, त्यो कुराले तपाईँको उद्धार भएको होइन। तपाईँको एकदमै खराब स्वभाव थियो, तर अब येशू ख्रीष्टमा आएर तपाईँ राम्रो हुनुभएको छ, त्यसले तपाईँको उद्धार भएको होइन। तर सुसमाचार सुनेर तपाईँको उद्धार भएको। अनि सुसमाचार के हो त? सुसमाचार भनेको तपाईँको लागि, मेरो लागि, मेरो पापको लागि अनि तपाईँको पापको लागि येशू ख्रीष्ट मर्नुभयो, त्यही नै सुसमाचारको सारांश हो। आज कतिजनाले सुसमाचारलाई बङ्गाएका छन्, सुसमाचारमाथि स्थिर भएका छैनन्। किनकि पावलले भन्छन्, मैले जे पाएँ त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए। सुन्नुहोस् त, पावलको जीवन येशू प्रभुलाई चिन्नुभन्दा अगाडि कस्तो थियो येशू ख्रीष्टमा आउनुभन्दा अगाडि ऊ पनि घमण्डी थियो, ऊ पनि एक प्रकारले परमेश्वरको नजरमा, मान्छेहरूको नजरमा अधर्मी थियो। किनकि उसले सोझो विश्वासीहरूलाई निर्दोष व्यक्तिहरूलाई जेलमा हाल्ने, मार्ने, पिट्ने काम गर्थ्यो। उसको जीवन अधर्मी थियो, ऊ पापी स्वभावको व्यक्ति थियो, ऊ घमण्डी व्यक्ति थियो, ऊ चाहिँ एकदमै क्रूर व्यक्ति थियो। तर येशू ख्रीष्टमा आइसकेपछि उसको पनि जीवन पूर्ण रूपमा बदलिएको छ, उसको स्वभाव बदलिएको छ, उसको सोचाइ, उसको है हरेक कुराहरू है जीवनै शैली उसको परिवर्तन भएको छ। तर पावलले यहाँ आफ्नो जीवन कसरी म परिवर्तन भएँ है त्यसलाई मुख्य विषयको रूपमा लिएन, म कस्तो थिएँ कस्तो भएँ त्यसलाई मुख्य विषयको रूपमा लिएन। तर पावलले भन्छ मैले सबैभन्दा बढी मुख्य विषयको रूपमा चाहिँ येशू हाम्रो पापको लागि अथवा येशू मेरो पापको लागि मर्नुभयो, त्यही नै मेरो लागि सुसमाचार हो। आज तपाईँले के भन्दै हुनुहुन्छ मान्छेलाई है, के सुनाउँदै हुनुहुन्छ मान्छेलाई है, तपाईँले सुसमाचार सुनाउन जरुरी छ। तपाईँले है मेरो लागि अनि तपाईँको लागि येशू ख्रीष्ट मर्नुभएको छ भनेर तपाईँले अरूलाई सुनाउनु पर्छ। तपाईँको पापको लागि, मेरो पापको लागि स्वर्गबाट परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो येशू ख्रीष्ट, अनि जो हाम्रो पापको लागि क्रुसमा मर्नुभएको थियो। अनि उहाँ मर्नु मात्रै भएको थिएन, तर उहाँ गाडिनु भयो। अनि गाडिनु मात्रै भएन, उहाँ चाहिँ पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा है पुनर्जीवित हुनुभयो। हाम्रो परमेश्वरले येशू ख्रीष्टलाई तेस्रो दिनमा पुनर्जीवित पार्नुभयो। यही नै सुसमाचारको सारांश हो। आज तपाईँले मान्छेलाई है, अन्य जातिलाई, तपाईँको नजिकतालाई, तपाईँको चाहिँ आफन्तलाई यही नै सुसमाचार प्रचार गर्नु धेरै आवश्यक छ है। अरू तपाईँको है जीवन परिवर्तन भयो, तपाईँको चाहिँ समस्या हल भयो, तपाईँको चाहिँ है स्वभाव परिवर्तन भयो, तपाईँको चाहिँ है विगतलाई परमेश्वरले ठिक पार्नुभयो, तपाईँलाई कमजोर अवस्थाबाट उठाउनुभयो है, तपाईँको सोचाइ परिवर्तन गर्नुभयो, तपाईँको नराम्रो लतलाई परिवर्तन गर्नुभयो। त्यो सुसमाचारको सारांश होइन। त्यो गरेको काम परमप्रभुलाई धन्यवाद, परमप्रभुले त्यो कामहरू गर्नुभएको छ, तपाईँलाई सपार्नु भएको छ, तपाईँलाई राम्रो बनाउनु भएको छ। सुन्नुहोस्, कुनै पनि रुखको मेन कुरा उसको फल हुँदैन, कुनै पनि रुखको है मेन कुरा चाहिँ उसको हाँगा हुँदैन, उसको तना हुँदैन, तर सबैभन्दा है मेन कुरा चाहिँ रुखको जरा हुन्छ। अनि त्यही जराद्वारा है हाँगालाई, फललाई है तनालाई पोषण पुगेको हुन्छ। तपाईँको जीवनमा परमप्रभुले गर्नुभएका सबै कुराहरू राम्रा छन्, असल छन्, तर सबैभन्दा मुख्य कुरा चाहिँ परमेश्वरले तपाईँको लागि, मेरो लागि है हाम्रो पापको लागि येशू ख्रीष्टलाई मार्नुभयो। अनि येशू ख्रीष्टलाई मार्नु मात्रै भएन, तर गाड्नु मात्रै भएन, तर तेस्रो दिनमा उहाँले है येशू ख्रीष्टलाई तपाईँको लागि अनि मेरो लागि पुनर्जीवित पार्नुभयो। अनि यही नै सुसमाचारको सारांश हो। यदि तिमीहरू यसमा स्थिर र अटल रह्यो भने, सुन्नुहोस्, यदि तपाईँ स्थिर र अटल रहिरहनु भयो भने तपाईँको उद्धार हुनेछ है। तपाईँ येशू ख्रीष्टलाई विश्वास गरेर मात्रै भएन, तर त्यसमा तपाईँ है लागिराख्नु पर्यो, विश्वासमा अगाडि बढिराख्नु पर्यो, विश्वासमा चाहिँ तपाईँ है अगाडि कदम चालिराख्नु पर्यो, अनि तपाईँको जीवनमा बल्ल उद्धारले काम गर्छ है। येशूलाई प्रभु भन्नुभयो भन्दैमा तपाईँको उद्धार हुने होइन, तपाईँ चर्च एकचोटि गयो भन्दैमा तपाईँको उद्धार हुने होइन, तर विश्वासमा लागिराख्नु भयो भने, विश्वासमा तपाईँ अगाडि बढ्नुभयो भने है, परमेश्वरको वचनमा विश्वास गर्नुभयो भने, निरन्तर उहाँको सेवामा लागिराख्नु भयो भने तपाईँको उद्धार हुनेछ। बाइबलले सिधै क्लियर कुरा गरेको छ, तिम्रो अटल रह्यो र स्थिर रह्यो भने तिमीहरूको उद्धार हुनेछ। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नुभयो भन्दैमा सबै कुरा राम्रो हुन्छ भन्ने पनि छैन। यो संसारमा हुनुहुन्छ, यो संसार पापले भरिएको संसार हो। यो संसारमा है तपाईँ माटोको शरीरमा हुनुहुन्छ, अनि यो माटोको शरीरमा हुँदा, यो पापी संसारमा हुँदा तपाईँको जीवनमा कहिले राम्रो, कहिले नराम्रो, कहिले है तपाईँलाई तातो, कहिले चिसो, कहिले घाम, कहिले जाडो भइराख्ने हो। तपाईँसँग राम्रो हुँदैछ कि खराब, यो कुराले तपाईँको जीवनमा उद्धार ल्याउने होइन। तर उद्धार भनेको येशू ख्रीष्ट तपाईँको पापको लागि अनि मेरो पापको लागि मर्नुभयो, त्यो कुराले तपाईँको जीवनमा उद्धार ल्याउने हो। आज म तपाईँलाई बताउन चाहन्छु सुसमाचारको वास्तविक कुरा, सुसमाचारको अर्थ भनेको येशू ख्रीष्ट तपाईँको पापको लागि अनि मेरो पापको लागि मर्नुभयो, अनि हाम्रो लागि गाडिनुभयो, अनि तेस्रो दिनमा परमेश्वरले येशूलाई मरेकोबाट पुनर्जीवित पार्नुभयो। यही नै सुसमाचारको सारांश।